नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि मैले हजुरहरूलाई एउटा भिडियो लिएर उपस्थित भएको छु र जसमा हामी आज दुईवटा कम्पनीहरूको आइपिओको बारेमा चाहिँ छलफल गर्नेछौँ। आइपिओ भन्नासाथ नयाँ तथा पुराना लगानीकर्ताहरूले एकदमै महत्त्वका साथ हेर्ने गरिन्छ, किनकि हामीले थोरै लगानीमा यदि हामीलाई आइपिओ पर्यो भने चाहिँ त्यसबाट हामीले राम्रो मुनाफा चाहिँ आर्जन गर्न सकिन्छ। र पछिल्लो समय सेयर बजारमा अथवा आइपिओ सेयरमा चाहिँ लगानीकर्ताहरूको आकर्षण बढिरहेको छ। दिन प्रतिदिन डिम्याट अकाउन्टहरू खुलिरहेका छन् र एकपछि अर्को गर्दै चाहिँ सेयर बजारमा आवेदन दिने, आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्याले चाहिँ नयाँ रेकर्ड चाहिँ बनाउँदै गइरहेको छ। र यसै बिचमा जीवन विकास लघुवित्तले आइपिओ बाँडफाँड पनि गरिसक्यो, मनोकामना स्मार्टले पनि बाँडफाँड गरिसक्यो। त्यसै गरी युनियन लाइफको अब आइपिओ रिजल्टको पर्खाइमा छौँ धेरैजना। र यसपछि लगत्तै फेरि साउन 5 गतेदेखि चाहिँ अर्को एउटा हाइड्रो पावर कम्पनीले आइपिओ बिक्री खुल्ला गर्ने भएको छ र त्यसको आइपिओमा चाहिँ हामी सबैजनाले आवेदन दिन पाइँदैन। कसले आवेदन दिन पाइन्छ, कति किता आवेदन दिने, के कारणले गर्दा हामी सबैजनाले आइपिओमा आवेदन दिन नपाइएको हो भन्ने जस्ता कुराहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। त्यसै गरी यो नर्भिक अस्पतालले पनि आइपिओ ल्याउने भएको छ, यसको बारेमा पनि मैले हजुरहरूलाई चाहिँ केही जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले यो नर्भिक अस्पतालले चाहिँ आइपिओ ल्याउन लागेको छ, यस सम्बन्धी केही जानकारी लिउँ। त्यसपछि हामी साउन 5 गतेदेखि आउने आइपिओको बारेमा चाहिँ विस्तृतमा जानकारी चाहिँ लिनेछौँ। यो नर्भिक इन्टरनेसनल हस्पिटल प्राइभेट कम्पनीबाट चाहिँ पब्लिक कम्पनीको रूपमा चाहिँ परिणत भएको छ र यसले हालै आफूलाई चाहिँ प्राइभेट कम्पनीबाट पब्लिकमा रूपान्तरण भएको चाहिँ जनाएको छ। र कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नको लागि चाहिँ सबैभन्दा पहिले प्राइभेट कम्पनीबाट चाहिँ पब्लिकमा रूपान्तरण हुनुपर्दछ र त्यसपछि मात्र उनीहरूले चाहिँ पब्लिकहरूको लागि आइपिओ इस्यु गर्न चाहिँ पाउने व्यवस्था रहनेछ। खास गरी नेपालमा निजी क्षेत्रबाट चाहिँ स्तरीय सेवा, स्वास्थ्य सेवाको चाहिँ एउटा जग बसालेको नर्भिक हस्पिटल तपाईँहरूमध्ये धेरैजनालाई थाहा होला। यो अस्पतालले चाहिँ आफ्नो सेवालाई विस्तार गर्ने र सो कार्यमा चाहिँ जनसहभागितालाई समेत सुनिश्चित गर्ने अवधारणा अन्तर्गत चाहिँ आफूले प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीमा रूपान्तरण गरेको बताएको छ। र यो सँगै अब चाहिँ यो नर्भिक अस्पतालको नाम चाहिँ यसअघिको Narbik International Hospital and Medical College प्रालीबाट चाहिँ रूपान्तर भएर Narbik International Hospital and Medical College Limited भएको छ। र पब्लिक कम्पनीमा रूपान्तरण भएसँगै यो नर्भिकले चाहिँ सर्वसाधारणहरूको लागि आइपिओ अर्थात् प्राथमिक सेयर चाहिँ निष्कासन गर्नेछ। र यो नर्भिक अस्पताल चाहिँ नेपालको सेयर बजारमा सूचीकृत हुने पहिलो अस्पताल तथा मेडिकल कलेज बन्ने गरी काम अगाडि बढेको जनाएका छन्। अहिलेसम्म कुनै पनि मेडिकल कलेज तथा अस्पतालले चाहिँ अहिलेसम्म आइपिओ जारी गरेका छैनन्। यदि आइपिओ आयो भने यो नर्भिकको नै सबैभन्दा पहिलो आइपिओ हुनेछ स्वास्थ्य क्षेत्रबाट। होटलबाट छन्, टुरिज्मबाट पनि छ होइन, तर स्वास्थ्यबाट चाहिँ अहिलेसम्म कुनै पनि कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेका छैनन्। यो नर्भिकले आइपिओ निष्कासन गर्यो भने पहिलो कम्पनी यही नै हुनेछ। र त्यसै गरी अब हामी र तेह्रथुम पावर कम्पनी लिमिटेडले चाहिँ साउन 5 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। र यसको आइपिओमा चाहिँ हामी सबैजनाले आवेदन दिन पाइँदैन। यो कम्पनीले चाहिँ पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ। र यसले चाहिँ तेह्रथुम जिल्लाका बासिन्दाहरूको लागि चाहिँ प्रति किता 100 अङ्कित मूल्यका 4 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। अर्थात् यसको आइपिओमा चाहिँ कसले आवेदन दिन पाउने भए त भन्दा तेह्रथुम जिल्लाका चाहिँ जिल्लावासीहरूले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन पाउनुहुने भयो। न्यूनतम चाहिँ हामीले अब कति आवेदन दिनुपर्छ भने न्यूनतम यस कम्पनीको आइपिओमा हामीले 10 किता र अधिकतम 60,000 कितासम्मका लागि चाहिँ आवेदन दिन सकिनेछ। र यसको चाहिँ निष्कासन बन्द छिटोमा साउन 19 गते हुनेछ। र यसको चाहिँ सो अवधिभित्र पूर्ण आवेदन नपरेमा चाहिँ यसको निष्कासन अवधि भदौ 2 गतेसम्म लम्बिनेछ भने यसको आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा चाहिँ इक्रा नेपालले यसको आइपिओलाई रेटिङ गराएको थियो र इक्रा नेपालले यस कम्पनीलाई समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहने गरी इक्रा एनपी इस्युआर रेटिङ BB- चाहिँ रेटिङ प्रदान गरेको छ र यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक NIBLS capital limited चाहिँ रहेको छ। र यो सेयर खरिदका लागि चाहिँ माछापुच्छ्रे ब्याङ्कको हिले, त्यसैगरी धनकुटा शाखा कार्यालय, नेपाल बङ्गलादेश ब्याङ्कको सङ्क्रान्ति, फेदाप छथर, सिदुवा, सागुरीगढी र राजारानी शाखा कार्यालय, ग्लोबल आइएम ब्याङ्कको जिरी खिम्ती शाखा, म्याङलुङ, तेह्रथुम र जलविद्युत आयोजना स्थल मेन्छयामेमा चाहिँ मेन्छयामे गाउँपालिकामा चाहिँ यसको आइपिओको लागि चाहिँ हामीले आवेदन दिन सकिनेछ त्यहाँ गएर। यदि हजुरहरू तेह्रथुम जिल्लाको बासिन्दा हुनुहुन्छ, तेह्रथुम जिल्लामा तपाईँहरूको घर छ, त्यहाँको स्थायी बासिन्दा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब अहिले चाहिँ आइपिओको माहौल जताततै बढिरहेको छ। अब तेह्रथुममा आइपिओ भर्ने मान्छे कम होलान्, त्यो त छुट्टै कुरा हो, तर त्यहाँ पनि आइपिओ भर्ने मान्छे छन्, त्यहाँबाट पनि धेरैजनाले भर्छन् होइन। किनकि अहिले पछिल्लो समय चाहिँ सेयर बजारमा लगानीकर्ताहरूको एकदमै आकर्षण बढिरहेको छ र त्यसको प्रभाव चाहिँ नेपालको गाउँ गाउँमा अहिले चाहिँ पुगिसकेको छ। त्यसले गर्दा चाहिँ हामीले अब यसको आइपिओमा चाहिँ त्यस्तो धेरै अब 60,000 किता चाहिँ हामीले म्याक्सिमम् आवेदन दिन पाइन्छ। हामीले नर्मल्ली 1500 कितासम्म चाहिँ एप्लाई गर्न सकिन्छ। यदि आफूसँग चाहिँ बजेट छ भने, पैसा छ भने त्यतिसम्म चाहिँ हामीले आवेदन गरेर चाहिँ विचार गर्न सकिन्छ। र होइन भने चाहिँ तपाईँहरूले 100-200 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ र पाउन सक्ने सम्भावना पनि अब यसको आइपिओमा कति आवेदन पर्दछ त, न्यूनतम बाँडफाँड गर्दा कतिजनालाई कति किताको दरले पुग्दछ त भन्ने चाहिँ महत्त्वपूर्ण हुने गर्दछ। त्यसैले तपाईँहरूले चाहिँ 100-200सम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ। र अब यसकोमा चाहिँ हामीले किन पाइएन भन्ने कुरा पनि होला। हामी चाहिँ त्यहाँको स्थानीय प्रभावित होइन, अर्थात् यसको आयोजना चाहिँ तेह्रथुम जिल्लामा भइरहेको छ। त्यसैले यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको हो र त्यसपछि आयोजना प्रभावितहरूलाई चाहिँ बाँडफाँड गरिसकेपछि हामी सर्वसाधारणहरूलाई पनि आउँछ र त्यसपछि मात्रै हामी सर्वसाधारणहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन पाइनेछ। र त्यसको लागि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले हजुरहरूलाई समय समयमा अपडेट दिनेछु। र यसको चाहिँ त्यस्तो डिटेल भिडियो चाहिँ मैले गराएको छैन, हल्का केही जानकारी दिने हिसाबले चाहिँ गराएको हुँ। यदि हजुरहरू तेह्रथुमको हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुहोला, तपाईँहरूलाई पर्छ नै। र आजको लागि यी दुईवटा जानकारी रहेका थिए। एउटा चाहिँ नर्भिक हस्पिटलले आइपिओ निष्कासन गर्ने भयो होइन, प्राइभेटबाट पब्लिक लिमिटेड कम्पनीमा चाहिँ रूपान्तरण भइसकेपछि भने, अर्को चाहिँ यो तेह्रथुम हाइड्रो पावर अर्थात् तेह्रथुम पावर कम्पनीले चाहिँ साउन 5 गतेदेखि स्थानीय बासिन्दाहरूको लागि यसको आयोजना कहाँ भएको छ, तेह्रथुममा भएको छ। तेह्रथुम जिल्लाका चाहिँ स्थानीय वासीहरूको लागि चाहिँ यसले आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। हामी सर्वसाधारणहरूको लागि चाहिँ होइन, तपाईँहरू धेरैजना झुक्किनु होला। र यसको आइपिओ चाहिँ सर्वसाधारणहरूले पनि मेरो सेयरबाट चाहिँ आवेदन दिन सक्नुहुन्न। उहाँहरू चाहिँ मैले अघि भनेको ठाउँमा गएर चाहिँ तपाईँहरूले आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र आजको लागि यति नै रहेको थियो भिडियो। भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।